भएको छ। त्यो लुगा लगाएका नाङ्गा मान्छे हुन्, अरू त दौरा सुरुवाल लगाएको छन्। उहाँले त्यति गर्नुभएछ, उहाँलाई धन्यवाद छ। तर उहाँले एउटा कुरो टोले।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचार निकै महत्त्वपूर्ण छन्। दर्शक महानुभावहरू, उपनिर्वाचनको माहौल तातिएको छ। भोलि उपनिर्वाचन हुँदैछ। बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्मको मतदानको समय सीमा रहेको छ र के के गर्न पाइन्छ, के गर्न पाइँदैन, मौन अवधि छ। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिनेछौँ। केपी शर्मा ओलीको चीन भ्रमण हुने लाग्दा यता पनि सरकार परिवर्तनको चलखेल सुरु भएको छ। गगन कुमार थापाले बारम्बार प्रचण्डले काङ्ग्रेसबाट प्रधानमन्त्री भइदिनु पर्यो भन्दै बारम्बार आग्रह गरेको कुरालाई प्रचण्डले खण्डन गरेका छन्। गगन कुमार थापाको दया लाग्यो समेत भन्न भ्याएका छन्। उता भने दुर्गा प्रसाईले माफी मागेका छन्, जुन एउटा कागजको खोस्टो ल्याएर प्रमाण भन्दै कम्बोडियामा 32 अर्ब लगानी गरेको केपी शर्मा ओलीमाथि आरोप लगाएका थिए भने उनले बयानका क्रममा वाट्सएपमा आएको एउटा चिरकटो आफूले अनुसन्धान अध्ययन नगरिकन सार्वजनिक गरिदिएको उनले भन्दै उनले माफी मागेका छन्। र यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रिहाईबारे निकै ठुलो खबर आएको छ। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइरहेका छौँ र अन्य विविध समाचार छन्। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। स्थानीय तहका रिक्त विभिन्न 41 पदका लागि भोलि आइतबार मतदान हुँदैछ। निर्वाचन आयोगले उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। निर्वाचन हुने सम्बन्धित स्थानीय तहमा स्थापना गरिएका मतदान केन्द्रमा भोलि बिहान 7 देखि अपराह्न 5 बजीसम्म मतदान हुनेछ। नगरपालिका प्रमुख 1, उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 र वडा अध्यक्ष 33 गरी 41 पदका लागि उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचन हुने सम्बन्धित स्थानीय तहमा सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगका सहसचिव नेता पोखरेल अर्यालले जानकारी दिएका छन्। गर्भवती, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, बिरामी, क्रियापुत्री, सुत्केरी तथा अन्य लैङ्गिक तथा यौनिक अल्पसंख्यक मतदातालाई प्राथमिकताका आधारमा मतदान गर्ने व्यवस्था मिलाइएको बताइएको छ। निर्वाचन आयोगका प्रवक्ता समेत रहेकी अर्यालका अनुसार मतदाता नामावलीमा नाम समावेश भएका मतदाताले आयोगबाट जारी भएका मतदान परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, स्थायी लेखा नम्बर परिचय पत्र वा सवारी चालक अनुमति पत्रको सक्कल प्रमाणका आधारमा मतदान गर्न पाउनेछन्। किर्तिपुर नगरपालिकाको प्रमुख र जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुख, मोरङको ग्रामथाम र दैलेखको महाबु गाउँपालिकाका अध्यक्ष, दोलखाको गौरीशङ्कर रुकुम पूर्व भाग, पुथा उत्तरगङ्गा, हुम्लाको सर्केघाट र बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका उपाध्यक्ष पदका लागि पनि निर्वाचन हुन थालेको छ। निर्वाचन स्वच्छ र भयरहित हुने निर्वाचन आयोगले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार परिवर्तनका लागि नेपाली काङ्ग्रेससँग पहल गरेको कुरा झुटो भएको बताएका छन्। खुमलटारमा शनिबार आयोजित एक कार्यक्रममा दाहालले काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले केही दिन पहिले गरेको दाबीमा सत्यता नभएको बताएका हुन्। किर्तिपुर उपनिर्वाचनको चुनावी सभामा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अध्यक्ष दाहालले हप्ताको 2-3 पटक काङ्ग्रेससँग प्रधानमन्त्री बन्न आग्रह गरेको दावी गरेका थिए। थापाको सोही दावीबारे प्रतिक्रिया दिँदै दाहालले सरकार परिवर्तनको कुरा आफूले अगाडि नबढाएको बताएका हुन्। उनले 2084 सम्मै सरकार चलाउन बारम्बार सार्वजनिक मञ्चहरू मार्फत आग्रह गरिरहेको दोहोऱ्याएका छन्। उनले महामन्त्री गगन थापालाई आफूले युवा नेताको रूपमा धेरै संवाद र सहकार्य गरेको बताउँदै पछिल्ला केही महिना यता धेरै परिवर्तन भएको पाएको बताएका छन्। जनतालाई झुटो बोलेको देख्दा महामन्त्री थापाप्रति दया लागेर माया लागेर आउँछ। काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग आफ्नो सरकार परिवर्तनको बारेमा प्रत्यक्ष र परोक्ष रूपमा कुरा नभएको दाहालको दावी छ। उनले महामन्त्री गगन थापालाई आफ्नो अभिव्यक्तिबारे आत्मसमीक्षा गर्न समेत सुझाव दिएका छन्। सत्ता परिवर्तनको कुरा अगाडि बढाएको कुरा बिल्कुल होइन, यो भन्दा सफेद झुट अरू केही हुनै सक्दैन। थापाप्रति टिप्पणी गर्दै दाहालले भने, गगन थापालाई मैले एउटा युवा नेताको रूपमा उहाँसँग धेरै संवाद सहकार्य हुने गर्दथे। अहिले केही महिनाभित्रै उहाँमा आएको परिवर्तन र उहाँले यति तल झरेर हुँदै नभएको झुटो कुरो जनतासँग बोलेको देख्दा गगनजीप्रति मलाई साँच्चीकै दया लागेको छ। कति तल कति छिटो झर्न सकेको, कस्तो यस्तो एउटा राम्रो सम्भावना बोकेको युवा यति छिटो यति अनैतिक र झुटो कुरा गर्न सक्ने भएको देख्दा उहाँप्रति मलाई साँच्ची नै दया लागेको छ। थापाले सरकार परिवर्तनलाई लिएर गरेको दाबी 100% झुटो भएको दाहालको स्पष्टीकरण छ। मैले भनेको छैन, म भन्दा पनि भन्दिनँ। मलाई त सरकारबाट बाहिर आएर जनतामा जाँदा नै हामीलाई सहज भइरहेको छ, आनन्द मिलिरहेको छ। सरकार तपाईँहरू 84सम्म नै चलाउनुहोस् भनेकै छु। मेरो शेरबहादुर देउवाजीसँग यो विषयमा कहीँ कतै कुनै पनि प्रत्यक्ष परोक्ष रूपमा कुराकानी भएको छैन। यस्तो झुटो कुरामा गगनजी आत्मसमीक्षा गर्नुहोला भन्न चाहन्छु। अध्यक्ष दाहालले झाँक्री प्रकाश भुजेलको गाडीले ठक्कर दिई ज्यान गुमाएका नारायण नगरकोटी र सानुमाया नगरकोटीका दुई छोरी गरिमा र अनु नगरकोटी कक्षा 12 सम्म अध्ययन गराउने जिम्मा लिएकोमा उद्धव नेपालको प्रशंसा गरेका थिए। नेपालले अध्ययन अध्यापन र शैक्षिक सामग्रीहरू उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी परराष्ट्र मन्त्री डा आर्जु राणा देउवाले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गतका योजनाहरू नेपालमा अनुदान स्वरूप अगाडि बढाउन चीन सरकार सकारात्मक रहेको बताएकी छन्। चीन भ्रमण सकेर आज शनिबार नेपाल फर्केकी परराष्ट्र मन्त्री आर्जु राणाले चीन भ्रमणका क्रममा चिनिया विदेश मन्त्रीसँग गरेको कुराकानीमा BRI project अन्तर्गतका योजना अनुदानका रूपमा अगाडि बढाउन चीन सकारात्मक रहेको बताएकी हुन्। देशभित्रको परिस्थितिका कारण नेपालले ऋण लिन नसक्ने अवस्था नभएको चिनिया पक्षलाई स्पष्ट पारेको बताउँदै उनले भ्रमणमा दुई देशको पारस्परिक सम्बन्धलाई मजबुत बनाउने गरी भइरहेको कामलाई कसरी निरन्तरता दिने भन्ने विषयमा छलफल भएको बताएका छन्। व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्चालन, आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने दिशातर्फ दुई देशको सम्बन्ध अगाडि बढाउने बारेमा छलफल गरेको राणाको भनाइ छ। दुई देशको पारस्परिक सम्बन्धलाई कसरी अगाडि बढाउने, भइरहेका कामलाई कसरी निरन्तरता दिने भन्नेमा धेरैजसो छलफल भयो। यसमा व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्जाल, आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने दिशातर्फ हाम्रो सम्बन्ध केन्द्रित हुनुपर्ने भन्ने हाम्रो धारणा राखियो। नेपालको स्वाधीनतालाई सहयोग गर्ने, स्वतन्त्रतामाथि सहयोग गर्ने कुरा राख्नुभयो। हामीले पनि एक चीन नीतिमा सहयोग गर्ने प्रतिबद्धता जनायो। परराष्ट्र मन्त्री राणाले भने trans Himalaya multi dimensional connectivity network रहेको छ। नेपालका बारेमा धेरै परामर्श भयो, यसलाई अगाडि बढाउने कुरा चलेको छ। विभिन्न आयाममा विगतका प्रधानमन्त्री परराष्ट्र मन्त्रीहरूको भ्रमणमा भएका आयोजनाहरूका बारेमा रिन्यू गर्नुपर्छ भन्यौँ, उहाँहरूले यसलाई सकारात्मक लिनु भएको छ। नेपाललाई आन्तरिक गृह कार्य गरेर आउन पनि चीनले आग्रह गरेको राणाले स्पष्ट पारेका छन्। कुन कुन आयोजनामा सहयोग गर्ने हामी पनि छलफल गर्छौँ भन्नुभएको छ। नेपालका तर्फबाट अहिले हामीले लोन लिन सक्ने अवस्थामा छैनौँ, हामी तपाईँहरूबाट अनुदान प्राप्त हुने आशामा छौँ भन्ने कुरा हामीले राखेका छौँ। देशभित्रको परिस्थितिका कारण ऋण लिन सक्ने परिस्थिति छैन भन्ने कुरा उहाँहरूलाई स्पष्ट राखेँ। उहाँले यो कुरा राम्रोसँग सुनिदिनुभयो। अब आउने भ्रमणमा यी कुराहरू अगाडि बढ्ने राणाको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायीका रूपमा चिनिएका झापाका दुर्गा प्रसाईं यति बेला प्रहरीको हिरासतमा छन्। साइबर अपराधको सिलसिलामा उनीमाथि अनुसन्धान गरिरहेको प्रहरी उनको समूह नै आपराधिक क्रियाकलापमा संलग्न भएको निष्कर्षतिर पुगेको छ। मेडिकल व्यवसाय देखाएर प्रसाईले धम्की र असुली जस्ता काम गरिरहेको तर्फ प्रहरीको अनुसन्धान मोडिएको छ। उनले भारतीय अपराधी समूह लरेन्स बिश्नोईका नामबाट नेपालमा धम्की दिने र असुल गर्ने समूह नै बनाएको आशंका गरिएको छ। प्रहरीको निर्देशन अनुसार व्यवसायी र पेसाकर्मीलाई धम्की दिएको आरोपमा पक्राउ परेका झापाका अर्का व्यवसायी ब्याङ्किङ कसुरका आरोपित रहेको प्रहरीको भनाइ छ। प्रसाईका सहयोगी झापा 4 आलीका 36 वर्षीय नवीन प्रधान भनिने हरिचन्द्र फुयाललाई पक्राउ गरेपछि प्रहरी प्रसाई आपराधिक समूहसँग आबद्ध रहेको निष्कर्षमा पुगेको हो। साइबर अपराधमा अनुसन्धानमा रहेका प्रसाईले भारतीय आपराधिक समूह लरेन्स बिश्नोईका नाममा सहयोगी मार्फत ब्याङ्कर र व्यवसायीलाई धम्की दिने गरेको खुलेको छ। उद्योगी र ब्याङ्करहरू लगायतलाई फोन मार्फत ज्यान मार्ने धम्की दिएको आरोपमा पक्राउ परेका व्यक्तिले नै दुर्गा प्रसाईको निर्देशनमा उक्त काम गरेको प्रहरी समक्ष बयान दिएको खुलेको छ। अहिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले आपराधिक लाभ, कृत्य, ब्याङ्किङ कसुर, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण जस्ता विषयमा अनुसन्धान गरिराखेको छ। CIB उच्च स्रोतका अनुसार झन्डै 6 अर्बभन्दा बढी कर्जा लिएका उनले ब्याङ्कका सञ्चालक र सीईओलाई थर्काउने काम समूह मार्फत गराइराखेका छन्। अनुसन्धानकै क्रममा प्रसाई र उनका नातेदारका नाममा विभिन्न देशबाट सन् 2023 यता 10.5 करोडभन्दा बढी विदेशी मुद्रा भित्रिएको भेटिएको छ। आपराधिक गतिविधि गरेको आरोपमा बुधबार झापामा पक्राउ गरी काठमाडौँ ल्याइएका फुयालले दुर्गा प्रसाईको निर्देशनमा लरेन्स बिश्नोईको समूहको सदस्य हुँ भन्दै ब्याङ्कर र व्यवसायीलाई फोन मार्फत धम्की दिएको स्वीकार गरेको प्रहरीको भनाइ छ। सीआईबीका प्रवक्ता एसबी होबिन्द्र बोगटीले फुयालले भारतको आसाम र पानी ट्याङ्की क्षेत्रमा पुगेर धम्की दिने गरेको भेटिएको छ। व्यापारी र ब्याङ्करलाई धम्कीपूर्ण फोन भारत र युएका नम्बरबाट आउने गरेको र फोन कल मार्फत अपरिचित व्यक्तिले सहयोग माग्ने र नदिए ज्यान मार्ने